मगर समाजको झाँकी, बाजा सहितको झाँकी पनि हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिरहेको मैले देखिरहेको छु। सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। प्रमुख आदरणीय व्यक्तित्व सूर्य प्रसाद अधिकारीलाई स्वागत गरिदिनु हुन म क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अनुरोध गर्दछु। मगर समाजको झाँकी उत्कृष्ट देखिरहेको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद। उत्कृष्ट झाँकीको निम्ति अगाडि आइदिनु हुनको निम्ति अनुरोध गर्दछु। आजको यस अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव 2076 लाई विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ। यस उद्घाटन समारोहको अध्यक्षता अथवा सभापतित्वको आसन सम्पूर्णलाई म यस मञ्चको अगाडि आइदिनु हुन अनुरोध गर्दछु। कृपया मञ्चतिर
बाबु खिमु केटाहरू लिएर त्यो के तिरपाल लिएर सब नानी तिमीहरू पनि हेल्प गर नानी।
अतिथिको आसन ग्रहण गरिदिनु न म शितगंगा नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व श्री सूर्य प्रसाद अधिकारीलाई, श्री रूपबहादुर आलेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न म शितगंगा नगरपालिका नगर कार्य समितिकी सदस्य श्री अर्चना राणाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु न म जिल्ला जनस्वास्थ्य कार्यालयका खोप अधिकृत श्री रामप्रसाद गौतमज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न म शितगंगा नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष, सरी माफ गर्नुहोला, वडा सदस्य श्री टानबहादुर रखालज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न म शितगंगा नगरपालिका वार्ड नम्बर 8 का वडा सदस्य श्री जमान सरी सुनारज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनु न म शितगंगा नगरपालिका वार्ड नम्बर 8 का वडा सदस्य श्री शोभाराम घरतीज्यूलाई पनि अनुरोध गर्दछु। ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न म नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि श्री श्रीराम गिरीज्यूलाई अनुरोध गर्दछु। प्रमुख श्री केशव भूषालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न लाहापे माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री प्रकाश जबराज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न म शितगंगा उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा प्रतिनिधि यागे अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न म अस्थायी प्रहरी चौकी सातमाराका प्रमुख तथा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न म श्री लाहापे माविका प्रधानाध्यापक श्री टङ्केश्वर न्यौपानेज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहणको निम्ति म अंशु वर्मा आधारभूत विद्यालयका प्र तथा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। का प्र तथा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न राष्ट्रिय माध्यमिक विद्यालय राप्ती गाउँपालिका 1 भालुवाङका प्र तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न म समाजसेवी व्यक्तित्व युवा समाजसेवी श्री कमल प्रसाद श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। म बुद्धिजीवी समाजसेवी श्री एम बहादुर केसीज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न म इन्द्रेणी युवा क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु न म समाजसेवी व्यक्तित्व श्री लक्ष्मण सुनारज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहणको निम्ति म सुपा देउराली मन्दिर व्यवस्थापन समितिका प्रतिनिधि अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहणको निम्ति म देउराली युवा क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु न यी अर्घाखाँचीका कलाकार श्री खुमराज घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। रातो सञ्चार प्रणालीका अध्यक्ष श्री गणेश बेलवासीज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी समाजसेवी व्यक्तित्व रङ्गबहादुर सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी लाहापे महिला समूहका अध्यक्ष श्री शान्ता श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसैगरी नेपाल मगर सङ्घ लाहापेका सचिव श्री छविलाल समयज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। नेपाल दलित सञ्जाल राप्ती गाउँपालिकाका अध्यक्ष श्री शेरबहादुर सुनारज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। औपचारिक रूपमा सुरुवात गरिदिनको निम्ति र गर्नको निम्ति हामी गइरहेका छौँ। म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। यहाँ उपस्थित आजका प्रमुख अतिथि, कार्यक्रमका सभाध्यक्ष, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूलाई म आफ्नो स्थान जोड्न अनुमति चाहन्छु। पहिलो पटक बनेको शितगंगालाई समेटेर बनाइएको राष्ट्रिय गीत जति हेऱ्यो झन राम्रो हाम्रो शितगंगा भन्ने बोलको गीतको लागि काठमाडौँबाट यहाँ छायाङ्कनको लागि आउनुभएका क्यामेराम्यान अरुण न्यौपानेज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सूर्यप्रसाद अधिकारीज्यूलाई म ब्यानर पढेर उद्घाटन गरिदिनुको निम्ति अनुरोध गर्दै सम्पूर्ण अतिथिहरूलाई आफ्नो स्थानबाट उठेर सहयोग गरिदिनु अनुरोध गर्दछु।
आयोजक एकता युवा क्लब, शितगंगा नगरपालिका वार्ड नम्बर 8 लाहापे अर्घाखा“ची, संरक्षक शितगंगा नगरपालिका कार्यालय अर्घाखा“ची, शितगंगा सह आयोजक शितगंगा नगरपालिका को उद्योग वाणिज्य कार्यालय अर्घाखा“ची। धन्यवाद।
धन्यवाद।
धन्यवाद बहिनी उर्मिला बुढा मगरलाई उत्कृष्ट नृत्यको लागि। प्रतिनिधि श्री यागेश्वर गिरीज्यूलाई अनुरोध गर्दछु।
ज्यूहरू तथा विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, आज यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख वा प्रतिनिधिज्यूहरू, त्यसैगरी यस आजको औद्योगिक प्रदर्शनको शुभारम्भ समारोहमा उपस्थित हुनुभएका आम सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा शितगंगा उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु। कुनै पनि स्थानको शुभारम्भ हुने क्रममा अथवा कुनै पनि कामको थालनी हुने क्रममा विभिन्न किसिमका बाधा व्यवधानहरू आइपर्ने हुन्छ र ती व्यवधानहरू, ती समस्याहरूसँग जुझ्दै जुझ्दै अगाडि बढ्नुपर्ने हुन्छ र यही समस्यासँग जुझ्दै कार्यक्रम सञ्चालन गर्दै जानुभएको आजका यस कार्यक्रमका सञ्चालक तथा आयोजक एकता युवा क्लबलाई तपाईहरूले गरिरहेका कामहरूमा सम्पूर्ण रूपमा सही र सम्पूर्ण रूपमा गलत पनि हुँदैन, त्यसकारण विभिन्न किसिमका समस्याहरूसँग जुधिरहनु भएको छ। नआत्तिनुहोस्, यस्ता समस्याहरू अझै धेरै समस्याहरूसँग जुझ्न बाँकी रहेको कारणले नआत्तिनुहोस्, तपाईँहरूको कार्यक्रम एकदमै सफल छ भन्ने शुभकामना दिन चाहन्छु। र कुनै पनि क्षेत्रको आर्थिक पारदर्शिता अथवा आर्थिक क्रियाकलापहरू त्यसलाई माथि उकास्नको लागि युवा वर्गहरूमा जुन किसिमको सबै निकायले ध्यान दिएर सबै निकायले सहयोग गर्नुपर्ने ठाउँमा त्यस्तो चाहिँ युवा वर्गहरूलाई जसरी सहभागी गराउने खासै महत्त्व दिइँदैन। यसले गर्दाखेरि समाजमा जुन किसिमले समाजले गति लिनुपर्ने हो, एकातिर शिक्षित र काम गर्न सक्ने श्रमशील व्यक्तित्वहरूलाई, काम गर्न सक्ने क्षमतावान व्यक्तिहरूलाई अलिकति पर सारेर हाम्रो समुदायमा जुन किसिमको क्रियाकलापहरू, जुन किसिमको आर्थिक क्रियाकलाप अथवा विकासका कुराहरू यी आदि इत्यादि विभिन्न चिजहरू काम हुन्छ। यो चिजहरूमा अब शिक्षित वर्गहरू, युवा वर्गहरू र कार्यक्षमता भएका वर्गहरू सबैलाई समावेश गरेर लैजानु हुनको लागि म नेतृत्व टिमहरूसँग अनुरोध पनि गर्न चाहन्छु। र उद्योग तथा औद्योगिक तथा कृषि अथवा विभिन्न किसिमका आर्थिक जन्य क्रियाकलापहरूमा सबै क्षेत्रको चासो जानु पनि जरुरी हुन्छ र औद्योगिक उद्योग र कृषिमा उत्पादनशीलताको माध्यमबाट, सृजनशीलताको माध्यमबाट कृषि र उद्योगमा उत्पादनशीलता वृद्धि गरेर त्यसैबाट क्रान्ति गर्यो भने मात्रै राष्ट्रको उन्नति र प्रगति हुन्छ भन्ने कुराहरू हामीले विभिन्न किसिमका अध्ययन विश्लेषणहरूबाट बुझिरहेका छौँ। र त्यतातिर पनि हामी सबै, हामी कोही तल कोही माथि नभएर सबैजना एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। र मलाई अलिकति राजनीतिमा थोरै चाहिँ चित्त नबुझ्ने कुरा के छ भने अहिले हामीले एउटा अब अर्घाखाँचीका नेतृत्व टिमहरू हुनुहुन्छ, मैले यो गच्छे बालबाङ बाटो भनेर योभन्दा 10 वर्ष अगाडितिर सुने, जसले लापे र सातमारालाई प्रष्टै रूपमा समेट्ने कुरा थियो, तर गच्छे भालुबाङ र चाक्ला भालुबाङको बाटो तर्काएर कतातिर गयो, यसरी जसरी झुटो बोलिन्छ अब आइन्दा यस्तो झुटो नबोलिएर सबैलाई समेटेर विकास र अन्य विभिन्न किसिमका क्रियाकलापहरू गर्न गराउनु हुनको लागि सम्बन्धित पक्षहरूसँग मैले हार्दिक अनुरोध गर्दछु। र विकास निर्माण अथवा कुनै पनि सामाजिक क्रियाकलापहरूमा हामी यहाँका युवा वर्गहरू, यहाँको जनताहरू, यहाँको सम्पूर्ण सर्वपक्षीय व्यक्तिहरू एक ढिक्का भएर विकासशील व्यक्तित्वहरू, विकास गर्ने सङ्घ संस्थाहरूलाई एक ढिक्का भएर हामीहरूले सहयोग गर्ने यस स्थानीय व्यक्तित्वहरूको, यस स्थानीय व्यक्तिहरूको तर्फबाट मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रममा जुन अहिले भाइरसको कुराहरू आयो त्यसलाई पनि थोरै जोड्न मन लाग्यो। यो जुन हामीले अहिले सुनिरहेका भाइरसको कुराहरू छ, यो अत्यन्त अधिक तापक्रम भइसकेपछि यो चाहिँ खासै यो सक्रिय हुन नसक्ने भन्ने यो समाचारहरूबाट पुष्टि भइरहेको छ। आफ्नो खानपान, आफ्नो विभिन्न किसिमका व्यवस्थापनहरू भइसकेपछि हामी यो भाइरससँग लड्न सक्ने हामीमा क्षमता वृद्धि गरेर हामी निर्धक्क तालले पनि अगाडि बढ्न सक्छौँ भन्ने विभिन्न किसिमका विश्लेषणहरूबाट सुनिरहेको छु। त्यसकारण यो भाइरससँग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि विभिन्न किसिमका क्रियाकलापहरू गरेर यस औद्योगिक प्रदर्शनमा उपस्थित हुँदा पनि खासै चाहिँ त्यति धेरै ठुलो असर नपर्ला जस्तो लाग्छ। र यहाँ मलाई लाग्छ गर्दै तथा यस एकता युवा क्लबले आयोजना गरेको यस औद्योगिक प्रदर्शनीमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
शितगंगा उद्योग वाणिज्य सङ्घका प्रतिनिधि यागेश्वर गिरीज्यू। यस अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव 2076 गर्नुको मुख्य उद्देश्य, हरेक कार्यक्रम गर्नुका एउटा उद्देश्य रहेको हुन्छ। यसमा पनि हामीले यो अर्घाखाँचीमा भएका धार्मिक तथा पर्यटकीय स्थलहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तर अथवा स्थानीय तहसम्म पहिचान गराउने, तिनीहरूको प्रवर्धन गर्ने एउटा उद्देश्य रहेको छ। त्यसै गरी यसबाट आएको आम्दानीको 50% यो सुपा देउराली मन्दिर व्यवस्थापनको निम्ति खर्च गर्ने उद्देश्य राखेका छौँ। त्यसै गरी युवाहरूको निम्ति केही खेलकुद सामग्रीहरू खरिद गर्ने भन्ने उद्देश्यका साथ यहाँ स्थानीय स्तरमा उत्पादन भएका कृषि जन्य वस्तुहरूको प्रवर्धनको निम्ति पनि हाम्रो यस मेलाले महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसै गरी स्वागत मन्तव्यकै क्रममा म पत्रकारहरूबाट राप्ती दर्पण टेलिभिजनका समाचार प्रमुख श्री ओमप्रकाश गुप्ताज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
चालकज्यू, एकता युवा क्लब शितगंगा नगरपालिका 8 लापे अर्घाखाँचीको आयोजनामा अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव 2076 को यस उद्घाटन समारोहका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि शितगंगा नगरपालिकाका प्रमुखज्यू, त्यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि शितगंगा नगरपालिका वडा नम्बर 8 का वडाध्यक्षज्यू, त्यसैगरी शितगंगा उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, वडा सदस्यहरू, त्यसैगरी सञ्चारकर्मी साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, आयोजक कमिटीका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा म सञ्चारकर्मीहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस शितगंगा नगरपालिकाको लापेमा यो पहिलो पटक, मलाई लाग्छ पहिलो पटक महोत्सव सञ्चालन हुँदैछ र यो महोत्सव पनि एउटा बाध्यता, यहाँनिर एउटा बाध्यता पनि के छ भनेपछि यहाँहरूको यो लगानी अहिले नेपाल सरकारले कोरोना भाइरसका कारण मेला महोत्सव, विभिन्न सांस्कृतिक कार्यक्रमहरू, भेला, वार्षिक उत्सव, साधारण सभा अर्थात् जुनसुकै भेला कुनै पनि कार्यक्रमहरू अहिले नेपाल सरकारले प्रतिबन्ध लगाइसकेको अवस्था छ। स्थानीय सरकारहरूले पनि यी मेला महोत्सवहरू प्रतिबन्ध लगाइसकेको अवस्थामा यहाँ यो राप्ती गाउँपालिका र अर्घाखाँचीको ठ्याक्कै सेन्टरमा यो अवस्थित महोत्सव एउटा चुनौतीपूर्ण महोत्सव बनेको छ। यहाँ मैले सुने अनुसार यहाँ नेपाल सरकार मातहत सुरक्षाकर्मी साथीहरू यहाँ चाहिँ सहयोग नरहने भन्ने कुराहरू पनि सुन्नमा आएको छ। यहाँहरू अत्यन्तै बाध्यताका वश र चुनौतीका बावजुद पनि मेला महोत्सव सञ्चालन गर्नुभएको छ। यसलाई एकदमै सुरक्षाको हिसाबले पनि ख्याल गरेर मेला महोत्सवलाई समय अवधिसम्म चाहिँ सञ्चालन गर्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। र सञ्चारकर्मीले एउटा यस ठाउँको मेलाको प्रचार प्रसार, यसको प्रवर्धन र यसको हरेक क्षेत्रको हिसाबले प्रचार प्रसारका लागि हामी निरन्तर रूपमा तपाईहरुको साथ र सहयोग हाम्रो तर्फबाट निरन्तर रूपमा रहनेछ। र यस मेलाको प्रचार प्रसारमा हाम्रो तर्फबाट कुनै कमी कमजोरी हुने छैन। मैले यसभन्दा अगाडि यस क्लबका अध्यक्षज्यूलाई मैले सल्लाह सुझाव दिएको थिएँ। यसको बारेमा अग्रिम यो मेला महोत्सव सञ्चालन हुनुभन्दा पहिला प्रेस मिट गरेर यसको बारेमा सार्वजनिक गरेको भए सायद थुप्रै दर्शकहरूलाई, थुप्रै महानुभावहरूलाई यो विषयमा जानकारी हुन्थ्यो। आज यो उद्घाटन सत्रमा हामी सीमित दर्शकहरूलाई देखिरहेका छौँ। यसको प्रचार प्रसार खासै भएको छैन, मिडियाहरूबाट पनि प्रचार प्रसार चाहिँ भएको छैन। मैले स्वयं आफैले पनि त्यो यसको अग्रिम समाचार अर्थात् सूचना दिने योजना बनाएको थिएँ, तर त्यो सम्भव भएन। आयोजकले त्यो वातावरण मिलाएको भए सायद आज यो उद्घाटन सत्रमा दर्शकहरूको सहभागिता पनि बढ्ने थियो जस्तो मलाई लाग्छ। हुन त यहाँहरूको यो पहिलो प्रयास हो, पहिलो पटक मेला महोत्सव सञ्चालन गर्नु भएको छ। यसलाई आगामी दिनमा सिकाइको रूपमा पनि यो मेलाले यहाँहरूलाई अवसर प्रदान गर्नेछ भन्न चाहन्छु। र यस प्रथम अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव चैत्र 3 गतेसम्म सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै यस गतिविधिलाई म आफ्नो मिडिया राप्ती दर्पण टेलिभिजन र थाहा अनलाइन, त्यसैगरी राजमार्ग अनलाइन र राप्ती समाचार राष्ट्रिय दैनिक पत्रिका मार्फत प्रकाशन प्रसारण गर्नेछु भन्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पत्रकार ओमप्रकाश गुप्ताज्यू, उहाँले आयोजकलाई धेरै सल्लाह सुझावसहित आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर यहाँबाट बिदा हुनुभएको छ। यसैगरी म नृत्य प्रस्तुत गरिदिनु हुन बहिनीहरू सङ्गीता बिएम र सुषमा राणालाई मञ्चमा निमन्त्रणा गर्दछु।
पर्यटन महोत्सव 2076 समुद्घाटन समारोहका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि शितगंगा नगरपालिकाका आदरणीय नगर प्रमुख एवं आजका कार्यक्रमका प्रमुख आकर्षक सूर्यप्रसाद अधिकारीज्यू, त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका शितगंगा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय रुकेश आलीज्यू, शितगंगा नगरपालिका कार्यपालिका सदस्य अर्चना राणा मगरज्यू, यस वडाका सम्पूर्ण अन्य जनप्रतिनिधि महानुभावहरू, स्वास्थ्य कार्यालय लगायत विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, शितगंगा उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, त्यसै गरी शितगंगा नगरपालिका अन्तर्गतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस वडाका अन्य समाजसेवी बुद्धिजीवी महानुभावहरू, सबैमा सर्वप्रथम म हेफर इन्टरनेसनल नेपालको तर्फबाट, इपिसिडिसी अर्घाखाँचीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। र एकदमै प्रतिकूल वातावरणको बिचमा पनि, प्रतिकूल मौसमको बिचमा पनि शितगंगा नगरपालिकाको एकदमै नगरपालिका भनेर गर्व गर्ने ठाउँको रूपमा रहेको यस शितगंगा नगरपालिका वडा नम्बर 8, जुन दाङ जिल्ला र अर्घाखाँची जिल्लाको सङ्गम स्थलको रूपमा रहेको सुन्दर नगरी भालुबाङ नजिकै सातमारामा यो राप्ती नदीसँगै बगेको ऐतिहासिक ठाउँमा सम्पन्न हुन लागेको अर्घाखाँची औद्योगिक कृषि पर्यटन तथा महोत्सव 2076 को म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै प्रतिकूल वातावरण र मौसमको बिचमा पनि यस वडाका विभिन्न होनहार युवाहरूको तर्फबाट, एकता युवा क्लबको तर्फबाट जुन आजको कार्यक्रमको आयोजना गर्नुभयो, त्यसै गरी शितगंगा उद्योग वाणिज्य सङ्घको तर्फबाट सहयोग समन्वय र शितगंगा नगरपालिकाको तर्फबाट संरक्षकत्व प्रदान गरेर यो ऐतिहासिक कृषि तथा पर्यटन महोत्सवको शुभारम्भ गर्ने जुन एउटा अवसरमा हामी उपस्थित भएका छौँ, यसको लागि म सम्पूर्ण निकायहरूप्रति हार्दिक आभार एवं उच्च सम्मान प्रकट गर्न चाहन्छु। र हामीले भर्खरै मात्रै पनि शितगंगा नगरपालिकामा प्रथम शितगंगा कृषि तथा पर्यटन महोत्सव 2076 सफल पारेर यही नगरपालिकाका विभिन्न वडा सबैको प्रतिनिधित्व हुने गरी त्यो महोत्सव भर्खरै मात्रै सम्पन्न गरेर शितगंगा नगरपालिकाको केन्द्रको रूपमा रहेको ठाडामा त्यो महोत्सव एकदमै ऐतिहासिक र भव्य रूपमा सम्पन्न भएको छ। र आज पुनः फेरि यही ठाउँमा शितगंगा नगरपालिकाकै अर्को वडामा शितगंगा 8मा यस्तो खालको महोत्सव आयोजना गरेर जुन एउटा नेपाल भ्रमण वर्ष अहिले 2020 लगायत कृषि र पर्यटनको क्षेत्रमा कृषि र पर्यटनलाई अझ मजबुत गर्ने उद्देश्यले, आत्मनिर्भर बन्ने उद्देश्यले जुन एउटा महान सोच लक्ष्य राख्नुभएको छ, यसबाट प्राप्त भएको आम्दानीले सुपदराले मन्दिरको व्यवस्थापन गर्ने, युवाहरूलाई विभिन्न खालका खेलकुद प्रतियोगिताका आवश्यक सरसामानहरू किन्ने जुन उद्देश्य राखेर कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यो महान उद्देश्य, पवित्र उद्देश्य सफल होस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले जुन हाम्रो यो ठाउँमा पनि जनसहभागिता अथवा हाम्रो दर्शक महानुभावहरूको उल्लेख्य सहभागिता हुनुपर्ने हो, किनभने अहिलेको हाम्रो यो महोत्सव आयोजना गर्ने सन्दर्भमा शितगंगा नगरपालिकाको एउटा क्षेत्रमा अथवा अलि नगरपालिकादेखि अलिक टाढाको क्षेत्र पर्छ, तथापि यो क्षेत्र भनेको दाङ जिल्लाको पनि एउटा, प्युठान जिल्लाको पनि, रोल्पा जिल्लाको पनि एउटा सङ्गम स्थल भएको हिसाबले हामीले आजको यो कार्यक्रममा यो सातमाराको यो मैदानमा एकदमै भरिभराउ दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति हामीले देख्ने त्यस्तो खालको मौका हामीले अवसर सोचेका थियौँ। तथापि अहिले मैले भनिसकेँ विभिन्न खालको प्रतिकूल मौसम खास गरी विश्वव्यापी रूपमा फैलिरहेको एउटा जुन कोरोना भाइरसको एउटा महामारी फैलिएको अवस्थामा नेपाल सरकार, विभिन्न प्रदेश सरकार, स्थानीय सरकारको तर्फबाट पनि यस्तो मेला महोत्सवहरूमा अलिकति हामी त्यति सहभागिताको लागि अलिकति समस्या परेको हुनाले मलाई लाग्छ स्वदेश रूपमा यो अलिकति कम भएको जस्तो लाग्छ। र हामीले यसलाई अलिकति गहिरिएर सोचेर एउटा योजना बनाएर गर्न सकेको भए, शितगंगा उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर गर्न सकेको भए, अहिले शितगंगा उद्योग वाणिज्य सङ्घले एउटा मेला सम्पन्न गरेको छ भर्खरै, फेरि पुनः हामीले यो मेलालाई नभएर अझै मैले अन्यथा नभन्नुपर्ने, तर आयोजक साथीहरूलाई यो मेला केही समयपछि अथवा अर्को वर्ष लगाएर हामीले यही ठाउँमा चाहिँ भव्य रूपमा सम्पन्न गर्न पाएको भए हामीले यो ऐतिहासिक, एकदमै ऐतिहासिक मेला हुन्थ्यो। दर्शकको भरिभराउ खचाखच उपस्थिति हुन्थ्यो। हामीले सोचेको उपस्थिति, हामीले सोचेको लक्ष्य पनि त्यो पुरा हुन्थ्यो। तर आज हामी एउटा सङ्क्रमणको अवस्थामा भएको हिसाबले अत्यन्तै समस्या परेको छ। आयोजक साथीहरूलाई विभिन्न समयमा उहाँहरूले मसँग फोनमा सरसल्लाह पनि गर्नुभएको थियो। अब उहाँहरूलाई एक किसिमले सबै व्यवस्थापन गरिसक्नुभयो। अब उद्घाटन सत्र नगर्ने भने निल्नु ओकल्नु जस्तो समस्या परेर पनि आजको कार्यक्रमको मलाई लाग्छ यो उद्घाटन सत्र सुरु गर्नुभएको छ। तथापि हामीले सरकारको तर्फबाट सबैको तर्फबाट सावधानी अपनाउने कामहरू भइरहेको छ। नेपालमा हालसम्म कोरोना भाइरसको कुनै पनि बिरामी अथवा सङ्क्रमण भएको बिरामी फेला परेको अवस्था छैन। यसलाई सावधानी अपनाएर उच्च मनोबल कायम गर्न सकियो भने निश्चित रूपमा हामीले त्यस विरुद्ध लडेर अगाडि बढ्न सक्छौँ र अहिलेसम्म नेपालमा सङ्क्रमण नफैलेको हुनाले यसबाट डराइरहनु पर्ने, आत्तिरहनु पर्ने अवस्था छैन। त्यसकारण म नजिकमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित भएर अथवा मास्क प्रयोग गरेर यस्तो कार्यक्रममा सभा सम्मेलनमा आएर सहभागिता जनाउन त्यति अप्ठ्यारो हुँदैन, त्यति छिटै सर्ने अवस्था छैन। त्यसो हुनाले अब उहाँहरूले आयोजना गरिसक्नुभयो। यो हाम्रै दाजुभाइ भाइ बहिनीहरूले, हाम्रै वडाका एउटा युवाहरूले गरेको पहिलो प्रयास हो। यो प्रयासलाई सबै लाएर सार्थकता अगाडि बढाउन सक्यो भने निश्चित रूपमा सबैको साथ र सहयोग भयो भने सफल हुन्छ। र यसका लागि अलिकति मैले राप्ती उद्योग वाणिज्य सङ्घ भालुबङका साथीहरूलाई, अन्य सिसिने उद्योग वाणिज्य सङ्घ र नजिकका साथीहरूलाई पनि यो आउँदैमा मेलामा बस्दैमा त्यति हामी चाहिँ सङ्क्रमणमा लाग्ने होइन, केही हुँदैन। त्यसकारण यो नजिकैको मेला, यो हामी हिजो बिहान भालुबङको मेला लाग्दा यो भालुबङको बजारमा मेलामा दर्शक हुने महानुभावहरू भनेकै अर्घाखाँची जिल्लाको शितगंगा नगरपालिका वडा 8कै दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ मेला सञ्चालन भएको छ, भव्य भएको छ। तर हाम्रो छिमेकी जिल्ला शितगंगा नगरपालिका वडा नम्बर 8 तर्फबाट नगरपालिकाको संरक्षकत्व प्रदान गरेर यो ठाउँमा मेला आयोजना गर्दा हाम्रो छिमेकी जिल्लाले सरसहयोग सल्लाह अलिकति भएन भने निश्चित रूपमा पनि यसमा अलिकति हाम्रो चित्त दुख्छ। त्यस कारणले छिमेकी जिल्ला अथवा यो राप्ती उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि अलिकति पहल भएर नजिकैको साथीहरूले जिल्ला फरक भए पनि हामी एउटै आँगनमा छौँ। यो आँगनमा लागिरहेको मेलालाई सफल पार्नको लागि यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका भयो भने निश्चित रूपमा यो मेलाको एउटा सार्थकता हुनेछ। त्यस अर्थमा म राप्ती उद्योग वाणिज्य सङ्घ लगायतका सम्पूर्ण हाम्रो दाङ जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेलामा आएर भव्य रूपमा यो मेलालाई सफल पार्न र त्यसरी अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। र सँगै एउटा हाम्रो यो कार्यक्रमको ब्यानरमै भनिएको छ अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव भनेर हामीले यसमा नाम राखेका छौँ। त्यसकारण हामी अहिले नेपालको कुल अर्थतन्त्रमा यो कृषि र पशुको क्षेत्रको विकास बिना नेपालको कुल उत्पादन बढ्न पनि सक्दैन, नेपालको त्यो अर्थतन्त्र विकास हुन पनि सक्दैन, समृद्ध हुन पनि सक्दैन। त्यस कारणले हामी सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा लिएर सरकार अगाडि बढेको छ, त्यो नारालाई सार्थकता दिनको लागि, त्यो नारालाई अगाडि बढाउनको लागि वास्तवमा कृषि र पशुको अथवा पर्यटन क्षेत्रको विकास बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो हुनाले यो कृषि र पर्यटनको विकासको निम्ति हाम्रो तर्फबाट पनि खास गरी हेफर इन्टरनेसनलको तर्फबाट र योभन्दा धेरै सहयोग शितगंगा नगरपालिकाको तर्फबाट कृषि र पशुको क्षेत्रलाई एउटा उत्पादन र उत्पादकता वृद्धि गरेर किसानहरूको आम्दानी वृद्धिको लागि धेरै सहयोगका कार्यक्रमहरू अगाडि बढेका छन्। अहिले मात्रै यो प्रदेशसभाको प्रदेशको तर्फबाट पनि कृषिमा अनुदान भनेर मैले अस्ति मात्र एउटा न्युज पढ्न पाएको थिएँ। त्यस खालको अनुदानको कार्यक्रमहरू छन्। दुधमा, स्थानीय कुखुराहरूमा, मासुमा, विभिन्न खालको तरकारीमा लगायतमा अनुदान छ। त्यसकारण हाम्रो यो नगरपालिका यो वडालाई हामीले अलिकति विकास गर्ने हो भने हामी निश्चित रूपमा कृषि र पशुको क्षेत्रमै लाग्न जरुरी छ। यो उर्वर भूमि छ, उत्पादन राम्रो छ, नजिकमा राप्ती खोला बगेको छ, नदी बगेको छ, यसबाट पानी लिएर प्रचुर मात्रामा हामीले सिँचाइ उपयोग गरेर बाख्रा पालन, तरकारी खेती, नगदे बाली गर्न सक्यो भने कृषि र पर्यटनको विकास हुन सक्छ, कृषिको विकास हुन सक्छ। पर्यटनको हिसाबले पनि हाम्रो यो राप्ती नदी सँगै बगेको हिसाबले वास्तवमा राप्ती नदीमा जति यो दाङ जिल्लाको अधिकार छ त्यति हाम्रो अर्घाखाँची जिल्लाको पनि अधिकार छ। त्यस कारणले राप्ती क्षेत्रको यो राप्ती नदीको एउटा सम्वर्धन विकास र यसबाट लाभ लिनको लागि हामीले यसमा डुङ्गाको कुराहरू, ऱ्याफ्टिङको कुराहरू, माछा मार्ने दिदी माछा जसले मारेर बिक्री गर्नुहुन्छ, दैनिक रूपमा आम्दानी गर्नुहुन्छ, उहाँहरूबाट केही कमिसन हरेक कुराहरू गर्न सक्यो भने निश्चित रूपमा यो वडाको विकास र प्रगति निम्ति थुप्रै कामहरू हुनसक्छ। त्यसो हिसाबले हामीले राज्यको तर्फबाट अहिले विभिन्न निकायहरूमा खास गरी बैङ्क तथा वित्तीय संस्था मार्फत लगानीको प्रचुर मात्रामा सम्भावना छ। कृषि उद्यमी अथवा महिला उद्यमीलाई अहिले बैङ्कले एकदमै सस्तो ब्याज 5% ब्याजमा 6% कर्जा, 6% चाहिँ नेपाल सरकारले यसमा सहुलियत र महिला उद्यमीले 5% मात्रै ब्याज बुझाउने, त्यस्तै विभिन्न खालका उद्यमहरूमा चाहिँ 5% ब्याज दरमा नेपाल सरकारले 1 करोडसम्मको रकमहरू उपलब्ध गराउने त्यस्तो खालको बैङ्क मार्फत अगाडि बढेको छ।
त्यसकारण हामीले त्यो सस्तो कार्यक्रम सस्तो ब्याज दरबाट रकम लिएर आफ्नो उत्पादन र उत्पादकता वृद्धिको निम्ति, कृषि र पर्यटनको क्षेत्रको विकासको निम्ति, महिला उद्यमीको निम्ति, महिला सशक्तिकरणको निम्ति त्यो रकम लिएर अगाडि बढ्न सक्यो भने निश्चित रूपमा यो वडाको चाहिँ विकास हुन्छ, हाम्रो विकास हुन्छ र वडाको विकास दाजुभाइको आम्दानी बढ्नु भनेको राष्ट्रको आम्दानी बढ्नु हो। त्यो हिसाबले हाम्रो नगरपालिका समृद्ध नगरपालिका, सुखी सिद्धगङ्गावासी हुन सक्छौँ। यो अभियानमा लाग्नका लागि सम्पूर्ण म आदरणीय यो शितगंगा नगरपालिका वडा नम्बर 8 लगायतका क्षेत्रका दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध एवं अपेक्षा गर्दै यो मेला भव्य र सभ्य रूपमा सफल होस्। विभिन्न खालको समस्याको बावजुद पनि हाम्रा साथीहरूले, युवा साथीहरूले आयोजना गर्नुभएको छ। यो एकदमै सकारात्मक छ। यसलाई सबैले सहयोग गरेर हामी त्यति त्रासमा सन्तासमा नफैलिएर यो मेलालाई सफल पार्नको लागि सबैको तर्फबाट सहयोग हुनेछ भन्ने खालको आशा एवं भरोसा व्यक्त गर्दै यो मेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
ज्यू, उहाँले आयोजकलाई धेरै सल्लाह सुझावसहित आफ्ना भनाइहरू राखेर यहाँबाट बिदा हुनुभएको छ। यसै गरी शुभकामना मन्तव्यकै लागि म नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि श्री श्रीराम गिरीज्यूलाई अनुरोध गर्दै भोलि यस अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव 2076मा पाल्नुहुने कलाकारहरू सम्झना लामिछाने मगर, राजु केसी, शक्ति चन्द, रुबिना अधिकारी लगायत यो Sagarmatha dance group Nepalgunj, West dance group Bhaluwang पुल्चोकको बेजोड प्रस्तुति रहनेछ। त्यसैले सम्पूर्णलाई चुले निम्तो गर्दै म शुभकामना मन्तव्यको निम्ति श्रीराम गिरीजीलाई अनुरोध गर्दछु।
अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव 2076 शितगंगा नगरपालिका वडा नम्बर 8। आज यस कार्यक्रमका अध्यक्ष महोदय, आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा नगर प्रमुखज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रा शितगंगा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, यस्तै अतिथि कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू र उप अतिथिको आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, साथै राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू, यहाँ बाहिर त कोही पनि हुनुहुन्न खै कसलाई के भन्नु, र उपस्थिति हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैमा नमस्कार। आज यस अर्घाखाँचीको यो कृषि पर्यटन तथा औद्योगिक महोत्सव 2076मा उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार पनि। अब म त के भन्ने के भन्ने भयो, कोही सुनिदिने मान्छे हुनुहुन्न, सबै अतिथि मात्रै हुनुहुन्छ, अतिथिहरू आफै सुन्नुहुन्छ होला। यो कार्यक्रम मैले आयोजक टिमहरूलाई भनेको पनि हुँ, कता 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 यो इन्डिया चाइनामा यो कोरोना भाइरसको महामारी सङ्क्रमण आउँदा केही दिन पर्खिने कि भन्ने कुरो भयो। पर्खिने कि कुरो गर्दा गर्दै जिल्ला प्रशासन कार्यालयले अनुमति पनि दियो। फेरि।
मेलाको कार्यक्रमको अध्यक्ष महोदय र हाम्रो शितगंगा नगरपालिका प्रमुख हाम्रो सूर्य प्रकाश अधिकारीज्यू र वार्ड नम्बर 8 का हाम्रो अध्यक्ष महोदय र सम्पूर्ण यहाँ उपस्थित हाम्रो प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, हाम्रो राजनीतिक दल, बुद्धिजीवी, यहाँ पत्रकार मित्रहरू सम्पूर्णमा सर्वप्रथम त नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट र सर्वप्रथम मेरो व्यक्तिगतको तर्फबाट न्यानो अभिवादन नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। र भन्नुपर्ने कर्महरू सम्पूर्ण हाम्रा अतिथिहरूले भनिसक्नु भएको छ। सल्लाह सुझाव हामीले पक्कै पनि हिजो पनि सल्लाह सुझाव गरेकै हो। यो अलिकति कोरोना भाइरस भन्नेले खल्लो बनाएर छोडेको छ। हाम्रो युवा क्लबको अध्यक्ष एकदमै जोसिलो तेजिलो हुनुहुन्छ। उहाँले यो कार्यक्रमलाई अघि बढाउनु भयो र अबदेखि यो मेला मौसम सम्पन्न होस्, उहाँको यो कार्य सफलता होस्, यो मेला भव्य र सभ्य चलोस् र यो आयोजकले भोलिको दिनमा पनि आज जन्मेनेश्वरजीको बच्चा उठेर डुगेर, तर यो अहिले युवा क्लब वार्ड नम्बर 8 को भन्न पर्दाखेरि एउटा जन्मेको बच्चा जस्तै मान्नु पर्दछ र यसले पक्कै पनि केही अब हासिल गर्छ। हासिल गर्नको एउटा अर्थ के पनि छ, मैले उहाँलाई भन्न चाहन्छु भनेपछि 8 नम्बर वार्डको युवा क्लब र युवा युवतीहरू यतिकैले पुग्दैन। उहाँले सल्लाह सुझाव लिनमा कमी गर्नुभयो त अथवा उहाँले भनेको नमानेको विषय हो र यो आज जे भए तापनि उहाँले सम्पूर्ण यो 8 नम्बर वार्डको युवा क्लबहरू भन्ने एकदमै जोसिलोको साथ उहाँले उपस्थित गराउनु पर्नेछ र उहाँले जतिकै जोस जाँगर लगाउनुहुन्छ र हाम्रो यहाँ 8 नम्बर वार्डका युवाहरूले पनि जोसिलो जाँगरिलो हुनुपर्छ। भोलिको दिनमा युवालाई आवश्यकता पर्ने एउटा समाज हो, सङ्गठन हो र यो चिजलाई हामीले हातेमालो गर्नै पर्छ भन्ने एउटा शुभकामना व्यक्त गरेर यो मेलाले र हाम्रो युवा क्लब आयोजक समितिले सफलता हासिल गरोस्। आउनु वर्षमा पनि फेरि यस्तो मेला लगाउनेको उहाँहरूले सोच बनाएर भव्य र सभ्य होस् भन्ने शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
दलजित सुनारज्यू। यसैगरी शुभकामनाकै मन्तव्य जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुन शितगंगा नगरपालिका नगर कार्य समितिकी सदस्य श्री अर्चना राणाज्यूलाई अनुरोध गर्दछु।
यस अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव 2076 शितगंगा 8 लापेमा हुन गइरहेको यो महोत्सवका अध्यक्षज्यू र प्रमुख अतिथि र विशिष्ट अतिथिहरू र सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू र सम्पूर्णमा म नमस्कार गरेँ। सबैमा मैले यो भन्न चाहन्छु कि भोलिदेखि होला सायद अलि रमाइलो, भोलिदेखि आज यस्तो पनि के होला र मेला भनेर आजदेखि मन नमारिदिनु होला। भोलिदेखि ढुक्काका साथ एकदमै राम्रो सफल हुनेछ भन्ने आशा गरिराखेको छु मैले। हजुरहरूले पनि यही आशामा यहाँ आएर उपस्थित भएर यहाँ यो महोत्सवलाई सफल बनाइदिनु हुन अनुरोध गर्दै म यहीँ यो मेरो दुई शब्दलाई यहीँ अन्त्य गरेँ। हस् त, नमस्कार।
ज्यू। हे नरपानीको कौडे मकै बले बाङ्को हाँडी, लापे माथि दौडी आयो रापतिर माडी, नरौ नरौ कान्छी तिमीलाई किनी तिमीलाई साडी, मैले किनी तिमीलाई साडी। धन्यवाद सञ्चालकज्यू। अब कान्छी त भने अगाडि हेर्दा दुईटा कान्छो बाहेक तिनटी कान्छी त मैले देख्दै देख्दिनँ, सबै कान्छी यहाँ जस्तो देख्नुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। म खुमराज घिमिरे, मेरो घर चाहिँ झुकेना हो है। अब आज संयोगले मैले भन्न भुलेछु, आदरणीय शितगंगा नगरपालिकाका प्रमुख मेयर सूर्यप्रसाद अधिकारीज्यू र यो हाम्रो शितगंगा वार्ड नम्बर 8 का वडाध्यक्ष श्री रुकेश आलेज्यू लगायत पत्रकार साथीहरू र यस क्लबका साथीहरू सबैलाई मैले नमस्कार गर्न चाहेँ। हामीले आज संयोगले भन्नुपर्छ, हामीले एउटा अर्घाखाँचीको शीतगङ्गाको बारेमा एउटा यस ठाउँलाई समेटेर एउटा राष्ट्रिय गीत बनाएका छौँ। त्यसको छायाङ्कनको लागि हामी दौडिरहेका छौँ।
त्यसो गर्दा आज यहाँ महोत्सव पनि छ भनेर हाम्रो मेयर साहबले जानकारी गराउनु भएको थियो। त्यसै गर्दा हामी उहाँ सँगै सँगै आएका थियौँ। राम्रो भयो उद्घाटन सत्र, राम्रो भयो, नआत्तिनुहोस्। आज नेताहरूले भाषण गर्छन् भनेर होला, भोलि सम्झना बहिनी पनि आउने रे र हामी उनी सम्झना बहिनी पनि यही शितगंगा केही हुन्, उनलाई पनि हामीले काठमाडौँ लगेर राष्ट्रिय कलाकार बनाएर अहिले उच्च स्थानमा छिन्। यहाँका सम्पूर्ण कलाकार गहनाहरू भोलि आउनुहुनेछ, रमाइलो हुन्छ, नआत्तिनुहोस्। अब यो भलपानी जस्तो हुन्छ, पहिलो दिन अर्को दिन झरी लाग्छ यो कलाकार आउने भनेपछि, नआत्तिनु होला, कलाकार साथीहरूले रमाइलो गर्नुहुनेछ। र मैले आज त्यही शीतगङ्गाको बारेको एउटा गीत ट्र्याकमा बजाइदिनु होला, त्यहाँ मैले ट्र्याक दिएको छु, एकचोटि ताली बजाइदिनु होला। ट्र्याकमा मैले गाउँछु, दुईटा शब्द गाउँछु मैले, गीत अलिकति लामो छ, पछि युट्युबमा तपाईँहरूले हेर्नु होला। मैले विभिन्न हाम्रो कलाकार साथीहरूलाई पनि भनेको छु, वडाध्यक्ष साथीहरूलाई पनि हामी आउँदैछौँ भनेर मैले रुकेश साली सरलाई पनि फोन गरेको थिएँ। प्रत्यक्ष रूपमा चिनिँदैन सर तपाईँलाई भन्नुहुन्थ्यो, आज चाहिँ चिन्नुभयो। मैले झलाक झुलुक हजुरलाई देखेको पनि हो। 2039 खुल्नुभयो, ल बजाइदिनुहोस् त, एकैछिन ताली बजाउँ, मैले त्यसैमा गाउँछु। यो हाम्रो नितान्त शीतगङ्गाको एउटा राष्ट्रिय गीत हो जसको छायाङ्कन भइरहेको छ। शीतगङ्गाको प्रत्येक भागमा गएर हामीले सिनहरू लिनेछौँ, सम्पूर्ण कला कल्चरलाई समेट्नेछौँ, वडाध्यक्षहरूलाई पनि समेट्नेछौँ, यहाँको विकास निर्माणलाई समेट्नेछौँ। र अगाडि आएर नाचिदिनु होला बहिनीहरू, अगाडि आएर नाचिदिनु होला।
धन्यवाद।
शितगंगा नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष यस अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव उद्घाटन समारोहका विशिष्ट अतिथि वडा अध्यक्ष श्री रूपबहादुर आलेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
2076 कृषि पर्यटन व्यापार तथा महोत्सवका आज प्रमुख अतिथि हुनुभएका शितगंगा नगरपालिका नगर प्रमुख आदरणीय सूर्यप्रसाद अधिकारीज्यू, यसै गरी शितगंगा नगरपालिका कार्यपालिका सदस्य अर्चना राणाज्यू र यसै गरी शितगंगा नगरपालिका वडा नम्बर 8 का जनप्रतिनिधि ज्यू तानबहादुर रखाल, जमानसरी सुनारज्यू र यसै गरी विभिन्न पार्टीका काङ्ग्रेस तथा नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधिज्यू र इपिसिडिसी परियोजनाका संयोजक केशव भूषालज्यू र यसै कार्यक्रममा उपस्थित पत्रकार मित्र दाङ जिल्ला ओम प्रकाश गुप्ताज्यू र यसै गरी शितगंगा नगरपालिकाका हाम्रा पत्रकार तथा शिक्षक गणेश बेलवासीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ सुरक्षा दिइराख्नुभएका सुरक्षा मित्रहरू र यहाँ मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण बुबा आमा तथा दाजुभाइहरूमा शीतगङ्गाको तर्फदेखि, यस वडा नम्बर 8 को तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धन्यवाद तथा नमस्कार टक्राउन चाहन्छु। आज यस शितगंगा नगरपालिका 8 को सातमारा यो राप्ती नजिकै, यो राप्ती पुलको नजिकै हुन गइरहेको आज उद्घाटन कार्यक्रम भइरहेको छ र मलाई यहीँको बासिन्दा भएकोले होला मलाई अलिकता दुःख लागेको छ, किनकि यो 8 नम्बर वडामा रहेको एकता युवा क्लबले जुन यो महोत्सव मेला लगाउने विचार गर्यो, सोच बनायो र यही सोचका आधारमा यो महोत्सव सुरु हुने क्रममा अगाडि बढ्यो र यो महोत्सवको सन्दर्भमा म पनि सँगसँगै सहयोगको निम्ति सहयात्रा बन्न पुगेको छु र सुरुदेखि यो महोत्सवमा बाधा अर्चना आएको छ। त्यसकारण म भन्ने गर्छु, कतिपय यो भालुबाङ महोत्सवमा हाम्रो शितगंगा नगरपालिका 8 का साथीहरूले यो भव्य रूपमा दाङको महोत्सवहरू सफल गरेको पनि छ। र आज यो मेलाको उद्घाटन कार्यक्रममा यहाँ निम्ता गर्नुभएको थियो होला क्लबले, तर यहाँ उपस्थित हुनुभएको छैन, किनकि यहाँ विभिन्न कारणले यहाँ हाम्रा कतिपय साथीहरू, सबैलाई त नभनौँ, कतिपय साथीहरूले यहाँ सिडिओ मार्फत फोन गरेर त्यो ठाउँमा मेला लगाउन दिनुहुन्न भन्ने बारम्बार फोन गर्नु भएको थियो। किनकि यहाँका यो शितगंगा 8 का वासीहरूले यो मेला लगाउन सक्दैनन् र यहाँ सम्भव छैन मेला लगाउने, यहाँ लफडा हुन्छ, लडाइँ हुन्छ, यो चाहिँ भोलि बिहान अप्ठ्यारो पर्छ भन्ने विषयहरूलाई जोडेर यो शितगंगा हाम्रो अर्घाखा“ची र दाङको जुन समधुर सम्बन्धलाई टाढा बनाइरहेको अवगत गर्न चाहन्छु। त्यसकारणले यो मेला आज उद्घाटन भइरहेको छ र भोलिबाट भव्य सफल हुने पनि प्रतिबद्धता जाहेर गर्न सक्छु। र एउटा कुरा मलाई के भन्न मन लाग्यो भने यो कोरोना भाइरसको विषयमा हाम्रो नेपाल अधिराज्यभरि बेकारका वाइगत कुराहरू गरेर भ्रम सिर्जना फैलाइरहेका छन्। किनकि राज्यलाई पनि थाहा हुनु पर्थ्यो होला, हुन त राज्यलाई चुनौती दिने कुरा यस वडा नम्बर 8 को वडा अध्यक्षले गर्यो भन्ने होला, तर पनि यो कोरोना भाइरस कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा यो मेला महोत्सव भोज पार्टी बन्द गरेर हुँदैन। किनकि यदि कोरोना भाइरस नेपालमा न्यूनीकरण गर्नु छ भने हामीले नाका बन्द गर्नुपर्छ। जुन हिजो कोरोना भाइरस न्यूनीकरण गर्नको लागि नाका बन्द गर्नुपर्छ र विदेश र देश विदेशबाट आउने एयरपोर्ट बन्द गरिनुपर्छ।
व्यक्तित्व श्री सूर्य प्रसाद अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
शितगंगा नगरपालिका अन्तर्गतको वडा नम्बर 8 लापेको एकता युवा क्लबले आयोजना गरेको अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव 2076 भव्य र सभ्य सँगै अगाडि लाने हिम्मतका साथ सञ्चालन गरिएको यो उद्घाटन समारोहका अध्यक्षज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि शितगंगा नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षजी आदरणीय मेरो मित्र रुकेश आलेज्यू, कार्यपालिकाका सम्पूर्ण पदाधिकारी मित्रहरू, वडा समितिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्था हेपर इन्टरनेसनल अर्घाखा“ची जिल्ला स्वास्थ्य कार्यालयबाट आउनुभएका इन्चार्ज, खोप इन्चार्जज्यू, राजनीतिक पार्टीका सहकर्मी साथीहरू, पत्रकार साथीहरू, मिडियाकर्मी लगायत जुन अहिले यो कार्यक्रमलाई झाँकी प्रदर्शन गर्दै उत्कृष्ट कला प्रदर्शन गर्ने कलाकार मित्रहरू, वाद्यवादक दाजुभाइ दिदीबहिनीहरू, विभिन्न राजनीतिक पार्टीका सहकर्मी साथीहरू र विशेष गरी अर्घाखा“ची, प्युठान, दाङ र रोल्पाको सङ्गम स्थलको रूपमा रहेको ऐरावतीको शिर हुँदै राप्ती नदीको तटमा आयोजित यो कार्यक्रममा उपस्थित सम्पूर्ण यो भेगका दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म नगरको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै नमस्कार व्यक्त गर्न चाहन्छु।
आज हामी साँच्चै शितगंगा नगरपालिकाको युवा क्लब र यहाँको वडा कार्यालयका सम्पूर्ण पदाधिकारी, वडा अध्यक्षजी लगायत सम्पूर्ण राजनीतिक पार्टीका साथीहरूले हिम्मतका साथ यो औद्योगिक कृषि तथा पर्यटन महोत्सव सँगसँगै यो क्षेत्रलाई चिनाउने प्रयत्न गर्नुभएको छ। पर्यटन क्षेत्र सँगसँगै यहाँको कृषि र उद्योगसँग गाँस्ने जुन प्रयत्न गर्नुभएको छ, अगाडि बढ्नु भएको छ र भोलिको दिन अझै यसलाई चुनौतीका साथ पार गर्दै सफलताको शिखरमा पुग्ने जुन आँटका साथ अगाडि बढ्नुहुनेछ र यो कार्यमा लाग्नुहुने सम्पूर्ण शीतगङ्गावासी र छिमेकी राप्ती गाउँपालिकाका सम्पूर्ण टिमलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चै हामी यो क्षेत्रलाई पर्यटन गन्तव्यको रूपमा विकास गर्न चाहेका छौँ। यहाँका साथीहरू लाग्नु भएको छ, हामी पनि लागेका छौँ, हाम्रो साथ र समर्थन छ। हाम्रो अर्घाखा“ची राप्ती अञ्चलका दाङ, प्युठान, रोल्पा यो क्षेत्रका हामी सबै दाजुभाइ दिदीबहिनीहरू मिलेर बसेका छौँ। हामीले यो क्षेत्रलाई विशेष कृषि र पर्यटनसँग जोड्ने अभियानमा लागेका छौँ र शितगंगा नगरपालिकाले पर्यटन गुरु योजना मार्फत यो क्षेत्रलाई विशेष ढङ्गले अगाडि बढाउने प्रयत्न गरिरहेको छ। सँगसँगै यहाँ भएको कला संस्कृति परम्परालाई प्रवर्धन गर्दै छिपेका लुकेका कलाकार जस्तै हाम्रै अर्घाखाँचीका तमाम कलाकार मित्रहरूले आफ्नो कला प्रस्तुत गर्ने र हाम्रा कलाकारलाई पनि चिनाउने मौकाको रूपमा हामीले यसलाई अगाडि बढाउने प्रयत्नका साथ हामीले शितगंगा नगरपालिका वडा नम्बर 4 मा आयोजित प्रथम शितगंगा औद्योगिक तथा पर्यटन मेला सम्पन्न गर्दै आज हामी यो लाहापेमा यो कार्यक्रमको आयोजना गर्दैछौँ। भोलिदेखि यो भव्य र सभ्य ढङ्गले अगाडि बढ्नेछ। राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुतिका साथ हास्य व्यङ्ग्य कलाकार लगायतका हाम्रा कलाकार मित्रहरू यो क्षेत्रमा आउनुहुनेछ। यो क्षेत्रका हाम्रा राष्ट्रिय कलाकारहरूले प्राथमिकता पाउनुहुनेछ र यसरी हामी यो क्षेत्रको विकास सँगसँगै यहाँको पर्यटन विकासलाई टेवा पुग्ने खालका हामीले मनोरञ्जन, सांस्कृतिक र धार्मिक र पर्यटकीय स्थलको पहिचान कायम गर्दै हामी सबै मिलेर यो क्षेत्रलाई अगाडि बढाउने कुरामा र प्रचार प्रसार गर्ने जुन सोचका साथ यो एकता क्लबले आयोजना गरेको छ, यो अहम भूमिका छ। यसले देखाएको बाटो दूरगामी छ। हामी सबै यहाँ बसोबास गर्ने राप्ती पारी र वारी हामी सबै मिलेर अगाडि जाने छौँ भन्ने प्रतिबद्धता पनि पूर्ववक्ता धेरै मित्र साथीहरूले राखिसक्नु भएको छ। विशेष गरी यहाँ हाम्रो वडा अध्यक्षजीले हाम्रो पार्टीका राजनीतिक पार्टीका साथीहरू, नेकपा, नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, विभिन्न सङ्घ संस्थाका साथीहरू, हेपर इन्टरनेसनलको केशवजीले धेरै कुराहरू, नगरपालिकाले खेलेको भूमिका, कृषि र पर्यटनसँग जोडेका कुराहरू, अनुदानका कुराहरू धेरै बताइसक्नु भएको छ। यसबारेमा म धेरै कुरा यता अगाडि नबढाउँदै अब हामी हाम्रो सामु निकै ठुलो चुनौती हामीले सामना गर्दै अगाडि बढ्नु छ। यहाँ मञ्चमा आसीन सम्पूर्ण मेरा आदरणीय मेरा साथी राजनीतिक पार्टीका सहकर्मी साथीहरू, अब हामी साँच्चै यसलाई यसैमा समाप्त गर्ने या अगाडि बढ्ने? म आज मलाई प्रदेश सरकार र सङ्घीय सरकारबाट एउटा निर्देशन आएको थियो, तपाईँ यो समारोह तुरन्त बन्द गर्नुहोस्, तपाईँ नजानुहोस् भनेको थियो। तर म जान्छु, मेरो जनता मेरो वार्डभित्र पर्ने कुनै पनि योजना अगाडि बढ्ने कुरामा, महोत्सव सञ्चालन गर्ने कुरामा मेरा जनतासँग र हाम्रो वार्डले आयोजना गरेको कुरामा मेरो समर्थन रहनेछ। आजभन्दा करिब 10 दिन अगाडि हामीले नगरपालिकाले यो महोत्सव सञ्चालन गर्ने भनेर अनुमति दिइसकेको छ। जिल्ला प्रशासन कार्यालयले अनुमति दिइसकेको छ र बुटोल र अर्को नेपालगञ्जमा पनि यस्ता महोत्सव सञ्चालन भइरहेका छन्। त्यो ठाउँमा बन्द भयो भने हामी पनि बन्द गरौँला, तर अहिले धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, कोरोना साँच्चै कोरोना महामारी हो, हामीले पनि बुझेका छौँ। यहाँका दाजुभाइ दिदीबहिनीहरूले नि बुझ्नु भएको छ, सायद के हुन्छ भनेर पनि आज कम आउनुभयो होला। र यस्ता महोत्सव अन्यत्र पनि भइरहेकोले भोलि यसलाई व्यवस्थित ढङ्गले चलाउनलाई नगरपालिकाले पनि यसबाट बच्ने उपाय सँगैको एउटा नगरपालिकाले देखाउने बाटो, यसलाई कसरी सर्छ, कोरोना भाइरसका लक्षण के हुन्, यसबाट बच्ने उपाय के होस्, यी सबै कुराको सूचना हाम्रो वेबसाइटमा राखिसकेको छ। र मैले पनि तपाईँहरूलाई यो कोरोना बारेमा केही कुरा बताउनेछु। र विशेष गरी कोरोना एउटा महामारीको रूपमा अहिले अगाडि बढेको छ। विश्वमा धेरै मुलुकहरूमा बढ्न नसके पनि विशेष गरी चाइना र कोरियामा अलिकति यसको प्रभाव देखिएको छ। नेपालमा प्रमाणित रूपमा यसको पुष्टि भएको छैन, तर पनि हामी सजग रहनु उत्तिकै आवश्यकता छ। र यहाँ हामीले महोत्सव सुरु गरिहाल्यौँ, यो आउला यस्तो होला भनेर हाम्रो यहाँका साथीहरूले यो सोचका साथ अगाडि बढ्नु भएको होइन, तर पनि हामीले हाम्रो सामु एउटा चुनौती छ, यसलाई कसरी पार लगाउने भन्ने कुरा चिन्तित हुनुहुन्छ हाम्रो वडाध्यक्षजी, हाम्रो युवा क्लबका साथीहरू, यहाँका राजनीतिक पार्टीका साथीहरू, तपाईँहरू सबै आम दाजुभाइ दिदीबहिनी चिन्तित हुनुहुन्छ। भोलि के हुने हो, सम्पन्न हुने हो कि होइन, हामीलाई प्रशासनले साथ दिने हो कि होइन, यस्ता कुरा कौतूहल हामी भित्र छन्। तर यसलाई सन्देह नमानिकन हामी आफै जोग्यौँ, आफ्नो हामीले सबै कुरा स्वास्थ्यमा ध्यान दियौँ भने यसको प्रभाव पर्ने छैन। हामी हिम्मतका साथ अगाडि बढौँ। भर्खरै हाम्रो सामु हाम्रो प्रधानमन्त्री हिम्मतका साथ किडनी प्रत्यारोपण गरेर सफलताको शिखरमा पुगिसक्नु भएको छ। यस्ता अनेक रोगका कारण पनि त्यसलाई हामीले आत्मविश्वासका साथ अगाडि बढ्यौँ भने हामीले त्यस्ता रोगलाई पनि, त्यस्ता कुरालाई पनि मनोबल बढाएर पनि त्यसलाई हामी पार लगाउन सक्नेछौँ। र विशेष गरी मैले यहाँ अनुरोध गर्न चाहेँ कि यसमा लगानी गर्ने धेरै साथीहरूले उहाँको अवस्था अहिले अलिकति अप्ठ्यारो अवस्थामा पर्नु भएको छ, यत्रो खर्च गरिसक्नु भएको छ। कमसेकम पनि हामीले सोचेको 12 दिन 13 दिनको कति योजना छ, बरु त्यसलाई घटाएर 10 दिन 8 दिन 7 दिन कतिमा झार्नुपर्ने हो। ती 7 दिन 8 दिनको समयलाई अलि भव्य बनाउने तयारी गरौँ, यसलाई छोटाउँ, तर यसलाई विस्थापित नगरौँ। र नगरपालिकाले पनि मेरो तर्फबाट र मेरो नगरपालिकाको सम्पूर्ण टिमको तर्फबाट पनि यसलाई व्यवस्थित गर्ने र यो बारेमा कोरोनाको बारेमा पनि प्रसार गर्ने अवसरको रूपमा यहाँ आएका तमाम कलाकार दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू र दाजुभाइ दिदीबहिनीहरूले कोरोनाको बारेमा पनि अलिकति हामीले प्रसार गर्दै कोरोना यस्तो हो, यसबाट बच्न यसरी सकिन्छ भन्ने कुरा पनि सन्देश यहाँबाट फैलाउन सकिन्छ। र यसलाई पनि एउटा अवसरको रूपमा लिँदै यो अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सवको भोलिबाट हुने व्यवस्थित ढङ्गले सञ्चालन हुने यो महोत्सवमा सम्पूर्ण यो छिमेकी गाउँपालिका, नगरपालिका, शितगंगा नगरपालिकाका सम्पूर्ण गाउँ बस्ती टोलका दाजुभाइ दिदीबहिनीहरू यसमा सरिक भएर यसलाई सफलताको शिखरमा पुर्याउनु हुनेछ। यही मेरो आग्रह गर्दै विशेष गरी मेरो आदरणीय दाजुभाइ दिदीबहिनी, राजनीतिक पार्टीका साथीहरू, जनप्रतिनिधि साथीहरू, मैले एउटा कोरोनाको बारेमा शितगंगा नगरपालिकाले अनुरोध गरेको छ, कसरी सर्छ कोरोना भाइरस, म यो कुरा तपाईँहरूलाई बताउन चाहेँ। नाकबाट निस्किने सिगानबाट, राम्रोसँग नपाकेको माछा मासु तरकारीबाट, भाइरसबाट प्रभावित व्यक्तिको सम्पर्कबाट, फोहोर चलाएको हातबाट कोरोना भाइरस सर्न सक्छ। कोरोना भाइरसका लक्षणहरू के हो तपाईँहरूले बुझेर अलिकति ध्यान दृष्टिकोणले सुन्नुहोला। कोरोना भाइरस सिगान बगिरहनु, पखाला लाग्नु, लगातार टाउको दुख्नु, श्वास फेर्न गाह्रो हुनु, घाँटी सुक्नु तथा दुख्नु, बान्ता हुनु, लगातार ज्वरो आउनु यसका लक्षण हुन्। त्यसै कारण यस्ता लक्षण कतै छन् भने यसबाट बच्नको लागि साबुन पानीले राम्रोसँग हात धुने, खानेकुरा धोई पखाली राम्रोसँग पकाई खाने, भिडभाडमा हुने क्रियाकलापमा नगर्ने नगराउने, सकभर होटल रेस्टुरेन्टमा खाना नखाने, चरा मुसा बिरालो कुकुर जस्ता जनावरबाट टाढा रहने, मास्कको प्रयोग गर्ने जस्ता कुराबाट हामी अलिक टाढा रह्यौँ भने यसबाट सङ्क्रमण सर्ने कुरा कम हुनेछ र यसरी आफू बचाउँ र अरूलाई पनि बचाउँ, कोरोना भाइरसबाट टाढा रही स्वस्थ बनाउँ। यही यो जुन कुरा नगरपालिकाले अनुरोध गरेको छ, हामीले अनुरोध गरेका छौँ, यस्ता कुराहरूलाई हामीले ध्यान राखेर गऱ्यौँ भने हामीलाई हाम्रो महोत्सवलाई भित्र यो छिर्ने छैन। त्यो हिम्मतका साथ हामीले यो काम गरौँ, हामीले सरसफाइमा ध्यान दिउँ, खानपिनमा ध्यान दिउँ। यसरी हाम्रो महोत्सव समारोहलाई सभ्य र भव्य बनाउँदै अगाडि बढाउनलाई सबै क्षेत्रबाट लागेका युवा साथीहरू, राजनीतिक पार्टीका साथीहरू, जनप्रतिनिधि साथीहरू र विशेष गरी यो छिमेकी गाउँपालिका नगरपालिकाका सम्पूर्ण आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो सञ्चालन भइरहेको यो महोत्सवलाई सफल बनाउन सबै क्षेत्रबाट सहयोग हुनेछ। यति कुरा राख्दै तपाईँहरूमाझ बिदा हुन्छु। धन्यवाद। जय शितगंगा।
आजका प्रमुख अतिथि शितगंगा नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व सूर्यप्रसाद अधिकारीज्यू, उहाँले आफ्ना महत्त्वपूर्ण भनाइसहित यस प्रथम अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव 2076 को भव्य र सभ्य सफलताको शुभकामनासहित, शुभकामना मन्तव्यसहित यहाँबाट बिदा हुनुभएको छ। म यस पछाडि एउटा नृत्यको लागि सुनिता भैया मगरलाई स्टेजमा निमन्त्रणा गर्दछु। यो बाजामा नाचिदिनुको निम्ति म प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणहरूलाई विनम्र अनुरोध गर्दछु र उपस्थित सम्पूर्णले ताली बजाएर साथ दिनुहोला।
निम्ति अनुरोध गर्दछु। तर यो महोत्सव हुन्छ हुन्न भन्ने दोधारमा भएर होला अथवा यो कोरोना भाइरसको त्रासले होला धेरै झाँकी तथा र्यालीहरू यहाँ उपस्थित हुन सक्नु भएन। हामीले प्रथम हुनेलाई रु 15,000 नगद रु 15,000 पुरस्कार दिने व्यवस्था गरेका छौँ। त्यसै गरी द्वितीयलाई 10,000 र तृतीयलाई 5,000 र सहभागी हुने सबैलाई 2-2 हजार दिने भनेर यस्तो व्यवस्था निर्णय गरेका थियौँ। तर हामीमा एउटा मात्र झाँकी उपस्थित भएको हुँदा उहाँहरूलाई हामीले रु 15,000बाट सम्मानित गर्ने व्यवस्था गरेका छौँ। यो पुरस्कार हामीले समापनको दिन रु 15,000 समापनको दिन यसको पुरस्कार वितरण गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। यसैगरी यो अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव 2076 को उद्घाटन समारोहको हामी अन्त्य अन्त्य आइसकेका छौँ। यस उद्घाटन सत्रलाई समापन गरिदिनु हुन म यस अर्घाखा“ची औद्योगिक कृषि तथा पर्यटन महोत्सव 2076 का आयोजक एकता युवा क्लबका अध्यक्ष तथा यस कार्यक्रमका सभाध्यक्ष श्री लक्ष्मीबहादुर कुमारलाई अनुरोध गर्दै यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक पनि ओझेलमा पर्दछु। हस्त नमस्ते।
विशिष्ट अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत प्रत्येक वडाका वडा प्रतिनिधिज्यूहरू, प्रत्येक वडाका कार्यपालिका कार्यालय कार्यकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था लगायत क्लब अनि आमा समूह सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा यो हाम्रो आयोजक एकता युवा क्लबको तर्फबाट स्वीकार्नुहोस्। यो आयोजक एकता युवा क्लबको तर्फबाट हार्दिक शुभकामना गर्दछौँ। यो हामी यो कोरोना भाइरस लगायत विभिन्न बाधा अर्चन, विभिन्न समस्याको बावजुद पनि हामी यहाँसम्म आइपुगेका छौँ। लाग्छ यो हामीले अलिकति अनुमति पनि पहिल्यै पाएको भए र हामीलाई अगाडि पनि सङ्घर्ष गर्न त्यति सहज तरिकाले हाम्रो वातावरण मिलेको भए हामीलाई यो दुःख कोरोना भाइरसको यो के अरे भ्याममा पर्नु पर्दैन थियो होला जस्तो लाग्छ। किन भन्दाखेरि हामीले अलिकति अन्जान थियौँ, हामीलाई अलिकति शिक्षाभन्दा पनि हामीले अगाडिबाट जुन हिसाब किताबले हामीले सहज तरिकाले अनुमति पाउनुपर्ने हो त्यो पनि हामीलाई अलिकति गाह्रो नै भयो। अनि हामी पनि यस व्यवस्थापन राम्रो गर्न सक्ने, हाम्रो गर्न सक्ने, राम्रो गर्न सक्ने र हाम्रो अर्घाखा“ची राम्रो अर्घाखा“ची बनाउने भन्ने जो जोड नाराको साथ हामी उपस्थित भएका थियौँ। यो विभिन्न बाधा अर्चनका साथ पनि हामी यहाँ आइसकेका छौँ र हाम्रा प्रतिनिधिज्यूहरूले जाहेर गरिसक्नु भएको छ, हामी जहाँसम्म पुग्छौँ सफलताका साथ पुग्छौँ, हामी हाम्रो गर्छौँ राम्रो गर्छौँ भन्ने हाम्रो जो नारा छ, जो हामी जोस जागरका साथ हामी यहाँ आएका छौँ, यहाँसम्म आइपुग्यौँ र हामी सफलतापूर्वक गराएरै छाड्छौँ। हामीसँग अलिकति भन्नुपर्दाखेरि अब हामीलाई अलिकति साथ समयले पनि नदिएको जस्तो छ। अब चारैतिरबाट बाधा अर्चनको बावजुद पनि यहाँ आइपुगेका छौँ, यहाँसम्म आयौँ हामी र हामी यो कार्यक्रम, यो हाम्रो व्यापारिक तथा कृषि महोत्सव मेला सफल पार्छौँ। सफलताका शुभकामनाका साथ म यो हाम्रा अग्रजहरूले, हाम्रा बुद्धिजीवीहरू, प्रमुखज्यूहरूले योभन्दा अगाडि नै सम्पूर्ण कुराहरू राखिसक्नु भएको छ। यो मैले यहाँभन्दा अगाडि नबढी मेरा यो दुई चारवटा भनाइ यहीँ राख्दै यहाँ पाल्नुभएका सम्पूर्णलाई शुभकामनाका साथ भोलिका दिनहरूमा यसरी नै उपस्थित भइदिनु होला। हाम्रो र राम्रो भव्यताका साथ सफल पार्नेछौँ भन्दै मेरो दुई चारवटा शब्द भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।